안녕하세요। सन्चै छौ? टिआर सरको लर्निङ सेन्टरले सञ्चालन गरिरहेको टिआर सरको कोरियन कक्षा, कोरियन क्लास युट्युब च्यानल र तपाईँहरू सबैलाई स्वागत छ। आज छोटो मिठो आज एउटा टपिक पढौँ फेरि पनि है। आज हिजो हामीले चाहिँ छ छैन हो होइन भनेर पढाएको थियौँ होइन। आज हामी त्यसैलाई अर्को क्वेसन बनाउँछौँ, ती कुराहरूलाई हामीले प्रश्न। हिजो चाहिँ हामीले छ छैन हो होइन मात्र हामीले चाहिँ के अरे वाक्य बनायौँ, नर्मल वाक्य बनायौँ, प्रश्न बनाएनौँ। फेरि अर्को कुरा हामीले यसबाट हुने वाक्यहरू त बनाइसकेका छौँ होइन, इम्निदा आनिम्निदा अथवा चाहिँ के अरे त्यो आयो अयो ययो हेयोबाट हुनुपर्ने वाक्य त हामीले बनाइरहेका छौँ। रामले भात खान्छ भन्ने त हामीले बुझिसक्यौँ, मैले कोरियन भाषा पढ्छु भन्ने त बुझिसक्यौँ। पढ्छु कि पढ्दिनँ, पढ्छु कि पढ्छस् भनेर सोध्नु पऱ्यो क्या। अब तैँले के पढ्छस्, तैँले के खान्छस्, तिमीले के खान्छौ, तपाईँ कहाँ जानुहुन्छ, क्वेसन गर्नु पऱ्यो अब त्यसैलाई चाहिँ है। त्यही चाहिँ आज हामी पढ्दैछौँ है। त्यसलाई चाहिँ हामी औपचारिक र अनौपचारिक गरेर हिजोको जस्तै आज पनि हामी जोडेर गर्दैछौँ है। ल, फर्मलमा छ भने औपचारिकमा हामीले बनिका या सुम्निका प्रयोग गर्नु पर्यो। एन्सरमा हामीले दा भन्ने प्रयोग गरेको थियौँ हो, बनिदा लगाइरहेको थियौँ नि होइन। एन्सरमा हामीले भिएसटीसँग चाहिँ बनिदा अर्थात् अर्को चाहिँ सुम्निदा बनाएको थियौँ होइन। अब यति दा मात्रै फरक छ, यहाँ का लगाइएको छ हो, अरू जेको त्यही हो, अरू जेको त्यही हो, दा र काको मात्रै फरक छ यहाँ होइन क्वेसनमा है त। ल हेरौँ त, आजभोलि चाहिँ के गर्नुहुन्छ क्वेसन सोध्नु पर्यो कसैलाई। गर्नु भन्ने क्रियाको के हो? हादा हो कि नै? हादा भनेको गर्नु हो। आजभोलि भनेको यो जुन चाहिँ भन्दालाई उन प्रयोग गऱ्यौँ। आजभोलि चाहिँ यो जो मुन, आजभोलि चाहिँ के भनेको चाहिँ मुहत भन्ने शब्द हो। मुहतमा उल जडेर मुह असुल भएको छ। हामीले आज बुझ्दै गरेको के त हादालाई हाम्निका के गर्दै हुनु, के गर्नुहुन्छ आजभोलि? मुह असुल हाम्निका, म र त्यसै गरी मुहत भनेको के भने हो कि नै हो? म अथवा मुहत भनेको के हो त? के है। आजभोलि चाहिँ मुहसुल हाम्निका के गर्नुहुन्छ भन्यो है। अब हामीले यसलाई एन्सर पनि बनाइदियौँ। के गर्नुहुन्छ? म चाहिँ कोरियन भाषा अध्ययन गर्छु, म चाहिँ कोरियन भाषा अध्ययन गर्छु। अब यहाँ ल यसलाई भन्दै गर त के भन्छ तिमीहरूले? छनन गुड अनि हानगुक ठिक छ यहाँसम्म। अब यहाँ के लाउनु पर्यो? अब्जेक्ट हो कि नै? मैले गर्ने काम कोरियन भाषा पढ्ने हो कि नै? भनेपछि कोरियन भाषा काम भयो, काममा के लाग्छ हामीले? कुल रुल लाउनु पर्यो कि नै? यहाँ फाचिम नभएको रुल लगायो, हानगुक रुल कोरियन भाषा के गर्ने अब? अ भनेको भाषा बुझेको छ नि होइन? हानगुक भनेको कोरिया, अ भनेको भाषा अर्थात् कोरियन भाषा। अब अध्ययन गर्नु भनेको खोङ्गु हादा, खोङ्गु हादा ठिक छ है, खोङ्गु हा। अब यता क्वेसनमा पो का हुन्थ्यो, एन्सरमा त दा नै हुनु पर्यो नि होइन। अनि के भने त अब के भने हामनिदा होइन, खोङ्गु हामनिदा, छनन हानगु गरुल खोङ्गु हामनिदा, म चाहिँ कोरियन भाषा अध्ययन गर्छु होइन। क्वेसनमा का भन्दो रहेछ, एन्सरमा दा भन्दो रहेछ। सजिलै छ, बुझेको छ नि होइन। केही क्रिया हेरिहालौँ, केही क्रियामा गराइ हेरौँ। जस्तै अब यहाँ त फाचिम थिएन होइन, फाचिम भएका क्रियाहरू एक त मक्तालाई हेरौँ। मक्ता भनेको खानु हो, यसलाई प्रश्न बनाऊ, के भन्नुभयो? मक
습니까?
सुम्निका के भन्ने रहेछ?
खाना
खानुहुन्छ।
खाना खान्छौ?
मक्सुम्निका मात्र क्रिया मात्र लेखिरहेको छु मैले, के भन्छ त? खानुहुन्छ। मक्सुम्निका खानुहुन्छ, यहाँ खाना जोडिएको छैन है। अब हामीले यसलाई एन्सर भन्नु पर्यो, के भन्नु पर्यो? मक्सुम्निदा हो, खान्छु हो। अगाडि केही छैन है, वाक्य पुरा भएको छैन, मात्रै क्रिया हेरिरहेको छौँ हामीले। मक्सुम्निदा मक्सुम्निदा खानुहुन्छ, खान्छु।
त्यसै गरी अर्को हेरौँ, इक्ता भनेको के हो? पढ्नु, पढ्नु हो। इक्सुम्निका पढ्नुहुन्छ, अनि एन्सर के हुनुभयो? एकसुम्निदा पढ्नुहुन्छ, अनि यो चाहिँ के त? पढ्छु। नेपाली र कोरियाको केही फरक रहेछ नि हैन? नेपाली भाषा र कोरियन भाषाको के, नेपालमा चाहिँ क्वेसन गर्दाखेरि पनि पढ्नुहुन्छ हुन्छ, एन्सरमा नि पढ्छु हुन्छ, तर हाम्रो भाषामा के छ पढ्नुहुन्छ भन्ने क्वेसन सोध्छौँ अनि एन्सरमा चाहिँ पढ्छु भन्छ। यहाँ फेरि के हुन्छ भन्दा का र ता परिवर्तन हुन्छ। स्वरको उतार चढाव पनि के त आरोह अवरोह पनि तल माथि भइरहेको हुन्छ। क्वेसनमा माथि आन्छ, पढ्नुहुन्छ भन्दाखेरि त स्वर माथि जानु पऱ्यो, पढ्छु भन्दाखेरि स्वर तल जानु पऱ्यो, हो कि नै? स्वरको चेन्ज पनि, स्वर पनि के हुन्छ, चेन्ज हुन्छ। यसरी नै क्वेसन गर्न सकिन्छ कोरियन भाषामा। यसका लागि डब्लुएच वर्डहरू चाहिँ बुझेको हुनु पऱ्यो। डब्लुएच क्वेसनवाला वर्ड जस्तै के, कहाँ, कहिले, किन, कसरी, त्यो शब्द कति, यी सबै कुराहरू चाहिँ के गर्नु पर्यो त बुझेको, क्वेसन वर्ड चाहिँ बुझेको हुनु पऱ्यो है। डब्लुएच वर्डहरू बुझौँ अनि त्यसै बल्ल हामीले के गर्छौँ त क्वेसन बनाउन सक्छौँ। यहाँसम्म त बुझिरहेछ नि होइन? औपचारिकमा क्वेसन बनाउनु पऱ्यो भने बनिका या सुम्निका, फाच्छिम भए बनिका, सुम्निका, फाच्छिम नभयो भने चाहिँ बनिका। यहाँ बनिदा लेखेको छु मैले, बनिदा लेखेको छु नि, बनिका,
कसरी, कहिले,
सुम्निका र बनिका है, का दा भएछ त्यहाँ। फाच्छिम भए सुम्निका, नभए बनिका होइन। त्यसै गरी यता औपचारिकमा हेरौँ, भिएसटीमा आयो, अयो, ययो, हेयो र यो, आयो, अयो, ययो, हेयो, यो भनेको छ। अब यता चाहिँ बनिका सुम्निका भयो होइन, बनिका सुम्निका भयो, टेन्सन भएन, सिद्धिहाल्यो। अब अनौपचारिकमा हामीले यदि क्वेसन बनाउनु पर्यो भने यो भनेको हामीले वाक्य बनाउँदाखेरि, सामान्य वाक्य बनाउँदाखेरि के अरे प्रयोग गर्ने सूत्र हो। तर हामीले यसैलाई यस्तो क्वेसन मार्क दिएर के गर्न सक्छौँ त प्रश्न बनाउन सक्छौँ। त्यही अनौपचारिकमा चाहिँ औपचारिकमा जस्तो का र दाको फरक हुँदैन, बुझ्यो होइन? अनौपचारिकमा चाहिँ का र दाको फरक हुँदैन, बस क्वेसन बनाउने हो यत्तिकै, बुझेछ नि? त्यही नै इन्डिङ सेम हुन्छ। क्वेसन छ भने प्रश्न हो भने प्रश्नवाचक चिन्ह, एन्सर हो भने चाहिँ फुल स्टप, त्यति गरेर पनि सिद्धियो। मैले वाक्य बनाइदिन्छु, कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ, कहाँ भनेको अदि हो, अदि। अब खादा भनेको जानु हो, हो खादा भनेको जानु हो नि। अब यहाँनिर चाहिँ के हुन्छ भन त, नर्मल वाक्यमा यो के हुन्थ्यो पहिला सामान्य वाक्य भन त, सामान्य वाक्यमा यसलाई के भनिन्थ्यो? खायो हुन्थ्यो होइन, खायो हुन्थ्यो नि होइन, खायो नै हो क्या, यसमा चेन्ज हुँदैन, खायो नै हो। बस के त क्वेसन मार्क, अदि खायो, यहाँ प्रश्न, यहाँ चाहिँ डब्लुएच वर्ड छ, यता चाहिँ के छ क्वेसन मार्क छ। अदि खायो, कहाँ जानुहुन्छ? अब यसलाई एन्सर दिनु पर्यो, घरमा जान्छु। घर भनेको छिपमा भनेको ए, खादा भनेको जानु, एन्सर के हुनुभयो त खायो। क्वेसन हुँदा फुल स्टप, के अरे क्वेसन मार्क चिन्ह, एन्सर हुँदा फुल स्टप, सिद्धियो। यति नै के भयो त, यति नै यसको के भयो त क्वेसन पनि भयो र एन्सर पनि भयो। भनेको प्रश्नमा परेको भने पनि सबै रहेछन् र एन्सरमा परेको भने पनि सबै रहेछन्, यही रहेछ। बस क्वेसन मार्क छ कि फुल स्टप छ अथवा चाहिँ डब्लुएच वर्ड प्रयोग भएको छ कि छैन भन्ने मात्रै हेर्नुपर्ने छ हामीले। के, कहाँ, कहिले, कसरी, कति, कुन, यस्तो कुरा प्रयोग भएको छ कि छैन, अनि क्वेसन हो कि होइन, डब्लु क्वेसनलाई चाहिँ यस्तो यो चिन्ह हुनु पऱ्यो, एन्सर हुनुलाई फुल स्टप हुनु पऱ्यो होइन। यति मात्रै फरक रहेछ यसमा चाहिँ। यसको छुट्याउन सजिलो छ, कि त का हुन्छ कि त दा हुन्छ होइन, बुझेको छ नि है। त्यसो भए यही वाक्यलाई भन त, आजभोलि के गर्नुहुन्छ होला भन त ल, बोल बोल।
हादालाई के भन्नु पर्यो? यदि भिएसटीको अन्तिममा हा छ भने के गर्ने?
हेयो।
हे हो, हो कि नै? यो जुमन महसुल हे यो क्वेसन, महसुल हे हो, आजभोलि के गर्नुहुन्छ? क्वेसन एन्सर, एन्सर के हुनसक्छ? म कोरियन भाषा पढ्दैछु भनेको थिएँ, बोल न, त्यसैलाई उच्चारण त गर।
छनुन
पढ त्यसलाई। छनन
छनुन हङ्गु
अनि
हङ्गु हेयो।
छनन प्रोनाउन्सिएसन गर त ल। हानगुक
हाङ्गुक रुल
अनि हानगुक अ कहाँ गएर फेरि? हानगुक अरुल, हानगुक अरुल खङ खङ्बु हात छ भने हे हो, हे हो, हे हो।
बुङ आयो।
भिएसटीको अन्तिममा हा छ भने हे हो। अनौपचारिक वाक्यको नियम त बुझिरहेको छ नि होइन? यदि ओ र आ छ भने आयो आउँछ हो। भिएसटीको अन्तिममा ओ र आ रहेछ भने आयो हुन्छ, इ रहेछ भने यो हुन्छ, हा रहेछ भने हे हुन्छ, य ए ए रहेछ भने यो हुन्छ, अन्य भवेल रहेछ भने अयो हुन्छ हो।
आयो हुन्छ।
भवेलको ए हो नि, भवेल इन्डिङको ए हो नि। अनि कन्सोनेन्ट इन्डिङमा के थियो अरे? फाचिम भयो भने नभयो भने भनेको छ नि होइन? भिएसटीमा सधैँभरि भवेल मात्र त हुँदैन नि त होइन? लास्टमा चाहिँ अनि के अरे अ आमै गएर इन्डिङ हुन्छ भन्ने त छैन नि होइन? ककरा पनि झुन्डिन सक्छ फाचिममा। त्यस्तो अवस्थामा के गर्ने भनेको थियौँ?
फाच्छी भयो
फाचिमभन्दा फाचिम झुन्डिएको जुन आदि अक्षर झुन्डिएको अक्षर छ त्योभन्दा माथि हेर्ने हो। यदि झुन्डिएको अक्षरभन्दा माथि ओ र आ छ भने आयो थपिदिने, यदि झुन्डिएको अक्षरभन्दा माथि ओ र आ छैन भने चाहिँ अयो थपिदिने भने।
आयो।
जस्तै मक्ता खानु हो, मक्ता खानु, अनि यसको त इन्डिङमा त फाचिम भयो नि त होइन, मक भयो नि त। मक भएछ भने के गर्ने रे?
यायो।
यदि यो झुन्डिएको छ भने माथि हेर्ने हो, फाचिम छ भने के गर्ने त? यो अक्षर फाचिम लागेको अक्षर माथि हेर्ने, यो म भन्ने अक्षरमा कुन चाहिँ स्वर पऱ्यो, स्वर वर्ण छ, ओ छ कि छैन, आ छ कि छैन, यति मात्र हेर्ने। छ ओ र आ छ छैन, छैन भने अयो।
छैन, आयो।
खानुबाट मक्ता म गयो। अब क्वेसन गर्नु पऱ्यो भने म गयो खानुहुन्छ
यसमा फाच्छी भए पनि नभए पनि त आखिरमा त सूत्र त्यही त आयो।
कस्तो भन्न
फाँसी त हेर्नु पऱ्यो।
अब यहाँ हेर है, थात्ता
होइन, यो त अर्कै भयो।
बन्द गर्नु, बन्द गर्नु होइन। यसको भिएसटी के भयो त? थात। अब के लगाउने?
आयो
आयो आयो
आयो यो
अयो लगाउने, के लगाउने?
आयो आयो।
आयो आयो
आयो लगाउने। तल द छ, फाचिम छ, माथि माथि हेर्नु पर्यो। यहाँ अ भएको भएर अयो नै आएको थियो, माथि आ भएपछि के आउँछ त? आयो आउँछ नि होइन र?
आयो आयो।
हो, माथि ओ आएको छ भने त आयो आउँछ नि होइन र? थाहा आयो बन्द गर्नुहुन्छ, बन्द गर्नु, थाहा आयो बन्द गर्नुहुन्छ, बन्द गर्नुहुन्छ। तिमीले भन्नु खोजेको क्वेसन पनि त्यही भयो, एन्सर पनि त त्यही भयो नि भन्न खोजे हो तिमीले,
म बुझेँ।
बुझ्यौ होइन?
यसमा फाच्छी हुँदा कमा लिन मिल्दैन, फाच्छी नहुँदा कमा लिन मिल्छ, त्यति मात्र।
हो त। यहाँनिर फाचिम छ भने त यो अ र यो आ आयो भने एउटा हटाउन मिलेन नि होइन? फाचिम छैन भने सेम सेम स्वरवर्ण आयो भने एउटा हटाइदिने हो मात्रै होइन? जस्तै हामीले खादालाई नै लेख्यौँ न होइन, अघि नै खादा लेख्यौँ, यहाँ हेरेर खादा लेखेको छ जानु। भिएसटी अन्तिममा खा छ भने त आयो आउने हो नि त हो, तर यहाँ यो पनि आ यो पनि आ सँगै हुन्छ त? हुँदैन नि त होइन?
हुँदैन।
त्यही भएर एउटा आ गायब हुन्छ अनि खायो हुन्छ जोडिएर। तिमीले बुझ्न खोजेको त्यही हो नि होइन? ठिक छ, यो बुझ्यौ? बुझ्यौ। स्वरवर्ण के अरे औपचारिक र अनौपचारिक मध्ये प्रश्न बनाउनलाई दुईतिरै प्रश्न बनाउने आइडिया चाहिँ हामीले सिकिसक्यौँ। पहिला अलिअलि त कति साथीले पढिसकेको थियो होला, कतिले पढेको छैन, भाइले पढिरहेको थिएन है, पढिरहेको थिएन, को कोले पढेको थिएन। यदि पढेको रहन्छ भने आज यो क्लासबाट क्लियर भयो होला होइन?
यो WHO यो के अरे के यो चाहिँ मैले गरेँ।
डब्लुएच वर्ड है, डब्लुएच वर्ड चाहिँ धेरै छ, त्यो मैले के अरे मिनिङ बुकमा पनि पाउँछु त्यहाँ।
WHO छ।
तर यहाँ हेरौँ, केही लेखिदिन्छ त, धेरै त यहाँ टाइम पनि छैन है।
म
WH word म, म र मुवत भनेको के, अधि, कहाँ, अन्जे, कहिले, वे, किन।
के
अन्जे भनेको कहिले, वे भनेको किन। त्यसै गरी अतखे
सही
कसरी, के बाँकी रह्यो यहाँ? अल्मा कति, मूल्य सोद्धा है, मूल्य सोद्धा। त्यसै गरी म्याथ कति समयमा, अल्मा मूल्य, मूल्यमा म्याथ कति समयमा हैन। त्यसै गरी
लुगा कसरी
नुगु को अनि के कहाँ कहिले किन कसरी कति को, अरू के हुन्छ यसमा भन त? WH word Nepali भन न, नेपाली।
Which
अलमाना
कुन
कति जति, मुसुन कुन, अनु कुन है, मुसुन र अनु भनेको कुन। अतखेबाट अतन भयो, अतखे कसरीबाट पतन कस्तो, केही छुट्यो?
कसले?
ल यति गरौँ है। यो एटलिस्ट यति पढ्यो भने मैले क्वेसनलाई अरू बाँकी मिनिङ बोकेको छ, यसलाई चाहिँ क्वेसन बनाउनको लागि चाहिने कुराहरू यहाँ आइसकेको छ है। आजको क्लास अलिकति छोटो छ र हामीले क्वेसन मात्रैले हेरेका छौँ, क्वेसन बनाउन मात्रै सिकेका छौँ। यसलाई चाहिँ यसलाई स्क्रिनसट गर्नु, फोटो खिच्ने भए खिच है। ल यति भन्दै यो प्रश्नात्मक वाक्यसँगै आजको क्लास चाहिँ यहीँ सकाउँछु म। भोलि शनिबार है, पर्सि आइतबार फेरि हामीले बेसी व्याकरण निरन्तरता दिनेछौँ भन्दै तपाईँहरूसम्म र युट्युबबाट मलाई हेरिरहनेको सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।